यतिखेर हामी चालु आर्थिक वर्षको अन्तमा छौँ, नयाँ आर्थिक वर्षको बजेटको तर्जुमाको तयारीमा पनि छौँ। यो चालु आर्थिक वर्षको बजेट र आगामी आर्थिक वर्षको तयारीको सन्दर्भमा पनि यो गोष्ठी, यसका निष्कर्षहरू अत्यन्त महत्त्वपूर्ण रहनेछन् भन्ने विश्वास लिएको छु। अहिले पनि सुदूरपश्चिम सम्भावनै सम्भावना रहँदा पनि हामीले यथेष्ट रूपमा त्यहाँका माग र मुद्दालाई सम्बोधन गर्न सकेनौँ। राष्ट्रिय राजनीतिमा हाम्रो पटक पटक नेतृत्व पनि रह्यो, राष्ट्रिय राजनीतिमा हाम्रो भूमिका पनि रह्यो सुदूरपश्चिमको प्रतिनिधित्व गरिरहँदा, तर पनि यथेष्ट हाम्रो त्यो क्षेत्रको विकासमा जति आज फड्को मार्नुपर्ने हो त्यो खालको स्थिति बन्न सकेन। र त सुदूरपश्चिम मात्रै होइन, सिंह देशकैले आज जे विकासको गति लिनुपर्ने हो त्यो हुन सकेन। यसका थुप्रै कारणहरू होलान्, त्यो कारणको खोजी पनि यो संस्थाले गर्नेछ र त्यसका निष्कर्षहरू पनि निकाल्नेछ। अहिले जहाँसम्म चालु वर्ष या यो बिचका अघिल्ला वर्षहरूको हामीले तुलना गर्दाखेरि यहाँ राष्ट्रिय योजना आयोगका पूर्व मान्य सदस्यहरू पनि हुनुहुन्छ, उहाँहरूले आफूले त्यो जिम्मेवारी लिइरहँदाका अनुभूतिहरू पनि छन्। अरू पनि थुप्रै व्यक्तित्वहरू विभिन्न क्षेत्रमा नेतृत्वदायी भूमिकामा पनि रहनुभयो। आज यो वर्ष यो अघिल्लो वर्षको तुलना गर्दाखेरि हामीले 6% 7% भन्दा बढी विकास बजेट सुदूरपश्चिममा लान सकेनौँ। कुनै समय त्योभन्दा अलि बढी पनि भयो होला, तर सरदरमा हामीले कुरा गर्दा सन्तुलन अहिले पनि कायम हुन सकेन। मेरो भूमिका अहिले सरकारमा सामेल भइरहँदा मन्त्री परिषदमा कम्तीमा पनि यतिखेरको सरकारले अब ल्याउने बजेटमा क्षेत्रीय सन्तुलन कायम हुने कुरामा म त्यहाँ मेरो विशेष भूमिका रहन्छ। मैले त्यसमा विशेष पहल कदमी गर्नेछु। हाम्रा अहिले पनि भोलुममा हामीले चाहिँ यो आयोजनाहरूको छनौट गर्न सकेनौँ, प्राथमिकीकरण गर्न सकेनौँ भने बजेटको सन्तुलन मिल्दैन। त्यसका लागि पनि हाम्रा यो गोष्ठीले केही त्यो दिशातर्फ पनि केही निष्कर्ष निकाल्नेछ। हिजो पनि हामीले विभिन्न समय उठाएका, अघि पनि हाम्रो यसको संस्थापक संस्थाको संरक्षकज्यूले विषय उठान गर्नुभयो कि अहिले पनि अब हाम्रो कनेक्टिभिटीका थुप्रै विषयहरू छन्। हिजो पनि सेती लोकमार्गको कुरा अनि महाकाली करिडोरको कुरा, खुटिया दिपायल चैनपुरका कुरा, शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयका कुरा, ड्राई फ्रुटको कुरा, हामीले छेलादैजी औद्योगिक क्षेत्रका कुरा, त्यहाँको मोटरेबल पुलको कुरा। म एउटा कुराको जानकारी गराउन चाहन्छु। यति बेला हाम्रा दुईटा सीमानाकाहरू जो उत्तरसँग जोडिएका टिङ्कर र ताक्लाकोटका नाका अस्ति मात्रै वर्तमान सरकारका उप प्रधानमन्त्रीज्यूले मित्र राष्ट्र चीनसँगको भ्रमण गर्दा त्यो दुईटा नाका खोल्ने कुरामा मित्र राष्ट्र चीन सहमत भएको कुरा पनि म यो सम्मानित आजको कार्यक्रममा जानकारी गराउन चाहन्छु। र यसरी महाकाली करिडोर त्रिदेशीय नाकाको रूपमा आज मित्र राष्ट्र भारत र चीनसँगको त्यसले व्यापारमा र त्यो आयोजना मात्रै सम्पन्न गर्ने हो भने झन्डै 17-18 अर्ब रुपियाँ लाग्छ। त्यसले त्यो सामरिक हिसाबले पनि महत्त्व छ। त्यसले त्रिदेशीय नाकाहरूलाई खोलेर हाम्रो विकासलाई, हाम्रो उत्पादनलाई हामीले सहज रूपमा मित्र राष्ट्र चीन र भारतसँग हाम्रो व्यापारलाई वृद्धि गर्न सक्छ। झोलाघाट मोटरेबल पुल पहाडका 7वटा जिल्लालाई हाम्रा उत्पादित वस्तु व्यापार पारवहनको कुराहरूलाई पनि वृद्धि गर्न सक्छ। यसै गरी खुटिया दिपायल चैनपुर त्यसलाई हामीले सुरुङ मार्गको रूपमा पनि बुझेका छौँ र त्यो मात्रै बन्ने हो भने अहिले चाहिँ मानसरोवरसँग दिल्लीलाई हामीले जोड्ने कुरालाई अझ बढी सहजता हुन्छ। सेती लोकमार्ग त्यसको पनि आफ्नो खालको एउटा अस्तित्व छ र यसरी ठुला आयोजनाहरूको बारेमा हामीले विशेष रूपमा आज यसले निर्णय गर्नुपर्छ, यसका निष्कर्षहरू आउनुपर्छ। त्यसमा ऊर्जाका थुप्रै सम्भावनाहरू छन्, ऊर्जाको विज्ञ यतै हुनुहुन्छ।
अनि अरू पनि कार्यपत्र प्रस्तोता व्यक्तित्वहरू यो कुरामा अलि विशेष अहिले सरकारले फोकस गर्नुपर्ने हो जस्तो मलाई लाग्छ। तर विडम्बना के देखिन्छ भने चालु आर्थिक वर्षमा पनि हामीले 17.5 खर्बको बजेट ल्यायौँ, त्यसमा 3% पुँजीगत खर्चमा छुट्यायौँ, 3.5% हाम्रो पुँजीगत खर्च गत वर्षको हेर्ने हो भने 42% मात्रै खर्च भयो। चालु आर्थिक वर्षको पनि हामी हेर्दाखेरि आर्थिक वर्षको अन्ततिर छौँ, त्योभन्दा धेरै बढ्ला जस्तो देखिँदैन। आज पुँजीगत खर्च हुन नसकेका कारणको पनि खोजी गर्नुपर्नेछ। त्यसलाई सरकारले प्राथमिकतामा राखेर जब मुलुकको पुँजी परिचालित हुँदैन, विकास पूर्वाधार निर्माण हुँदैन, नेपालको पुँजी चलायमान हुँदैन, आर्थिक वृद्धि दर हासिल हुँदैन। त्यसैले यो कुरामा पनि सरकारले यथेष्ट रूपमा यसका तयारीहरू गर्दैछ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र अहिलेका हाम्रा माग मुद्दा खास गरी रोजगारीसँग जोडिएका प्रश्नहरू आज थुप्रै, त्यसमा पनि सुदूरमा न्याउन ज्यालामा हामीले इन्डियाको भरमा मित्र राष्ट्र भारतसँग रोजगारीका थुप्रै विषयमा त्यहाँ जानुपर्ने, खाडी मुलुकमा जानुपर्ने, यसलाई हामीले रोजगारीका अवसरहरूसँग त्यो सम्भावनासँग जोड्नुपर्नेछ। मैले सम्हालेको मेरो मन्त्रालय उद्योग वाणिज्य आपूर्ति मन्त्रालय अहिले चालु आर्थिक वर्षमा र आगामी आर्थिक वर्षमा पनि हाम्रा पहाडमा खास गरी मध्य पहाडी लोकमार्ग र हिमाली क्षेत्रमा रहेका हाम्रा पहाडका 7वटा जिल्लामा हाम्रा सम्भावनाहरूको खोजी गर्नेछौँ, जहाँ अहिले पनि हाम्रा थुप्रै वस्तुहरू छन् उत्पादन गर्न सक्ने, रोजगारी सिर्जना गर्न सक्ने, उद्यमशीलता, युवा उद्यमशीलता, जडीबुटीको प्रचुर सम्भावना छ र त्यसलाई खोजी गर्न सकेनौँ। अहिले पनि हाम्रा निर्यात गर्नुपर्ने व्यापार सन्तुलन छ, व्यापार घाटाले मुलुक चुलिएको छ। यो असन्तुलनलाई पनि हटाउनका लागि हामीसँग हाम्रो पहाडमा रहेका यतिखेर यो बिचमा अलि नेकपा एमाले एउटा राष्ट्रिय अभियान सञ्चालन गर्यो, झुलाघाटदेखि चियो भन्ज्याङसम्म। त्यो मध्य पहाडमा रहेका हाम्रा सम्भावनाहरू थुप्रै छन्, ती जडीबुटीहरू छन्, बहुमूल्य धातुहरू छन्, खनिज छन्, खानी छन्। खानीको उत्खनन हुन सकेन, खनिजको उत्खनन हुन सकेन। यसको पनि कारणको खोजी गर्दा हामीले केही यतिखेर हाम्रा कानुनहरू अन्तर मन्त्रालयसँग रहेका विषयहरू पनि बाधकको रूपमा रहे। चाँडै सरकारले लगानी सम्मेलनलाई केन्द्रभागमा राखेर त्यसमा पनि अझ लगानी सम्मेलनको विशेष लगानी बोर्डको सिइओ, योभन्दा पहिला राष्ट्रिय योजना आयोगको पनि नेतृत्व गर्नुभएको, त्यहाँ रहनुभएको, अहिले लगानी बोर्डको सिइओ आदरणीय सुशील भट्ट, उहाँ र हामी निरन्तर छलफलमा छौँ। लगानी बोर्डमा हाम्रा आयोजनाहरू, सुदूरका आयोजनाहरू सन्तुलन मिलाएर सबै प्रदेशमा सुदूरको, कर्णालीको, कोशीको, गण्डकीको होला, सुदूर त्यसमा पछाडि पर्ने छैन। त्यसमा हामी धेरै मेहनतका साथमा छलफल गरिरहेका छौँ। त्यो लगानी सम्मेलनको विशेष जति पनि समितिहरू छन्, निर्देशक समितिमा म पनि छु, हाम्रो सुशील सर पनि हुनुहुन्छ र अरू थुप्रै समितिमा उहाँको भूमिका छ। र यसमा विशेषतः सोकेसिङ गर्नुपर्ने आयोजनाहरूमा पनि हामीले निरन्तर छलफल गरिरहेका छौँ। त्यसमा दैजी छेला औद्योगिक क्षेत्रको विशेष रूपमा त्यसको भूमिका निर्वाह गर्ने त्यो आयोजनालाई हामीले छनौट गरेका छौँ। अरू खानीहरू, फस्फोराइट खानीहरू छन्, अरू पनि हामीले साना ठुला मझौला र रुग्ण उद्योगहरूलाई पनि हामीले त्यसका सम्भावनाहरू खोजेर तिनीहरूलाई पनि अगाडि बढाउन खोजिरहेका छौँ। त्यसैले यतिखेर हामी जहाँ जुन भूमिकामा छौँ, जुन क्षेत्रबाट हामीले प्रतिनिधित्व गरिरहेका छौँ, आज त्यसको निमित्त त्यो पवित्र भूमिबाट आज आफ्नो जीवनको उत्तरार्धमा रहँदा पनि जुन चिन्ताभाव, जुन त्यसप्रतिको आफ्नो लगाव, सरकारलाई एउटा वाचडगको रूपमा घचघच्याउने जुन भूमिका यो संस्थाले आयोजना गरेको छ, यसले निरन्तर रूपमा सरकारलाई सचेत गराउने, त्यहाँका माग र मुद्दा, त्यहाँको विकाससँग जोडिएका प्रश्नहरूमा पैरवी गर्ने यो संस्थाले चाहिँ भूमिका खेलेको छ। म यहाँ उपस्थित सबैप्रति आभार व्यक्त गर्न चाहन्छु।